ओम श्री स्वस्थानी व्रतकथा। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा श्री महादेव समेत टिक्न सक्नुहुन्न थियो। आज उस्ता नारायण समेत भागी अन्तर्ध्यान हुनुभयो भने अब हामीहरूको पराक्रमले के गर्न सकौला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउनुपर्छ भनी दश दिशामा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि कैलाश काल समान भएका वीरभद्रले रिसले जिब्रो काटी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाती पछाडि भने, हे पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, त जस्तो पापी अरू कोही छैन। श्री महादेव बौलाहलाई नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छन्, त्यो देख्दामा विरूप भएको दिगम्बर घिन लाग्दो लाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिकन निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार, अब तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहसँग छेडहानी दक्ष प्रजापतिको शिर छुटाई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, पार्थमगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासाले केराको थाम ढले झैँ गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। अज्ञानी भई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनीलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति संहार गर्ने संहारकर्ता महारुद्र पनि तपाईँ, श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि तपाईँ होइ बक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। यस्ता प्रकारको बिरणीको करुण क्रन्दनको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भने। इन्द्रादि देवताहरूले भनेको सुनि र बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तोष भएँ। तिमीलाई स्वामीको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोरी दिनु नै योग्य छ। वीरभद्रले यति भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई श्री महाकाली श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण विषमज्वर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे। हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाहरू मारी दक्षको शिर छुटाई यज्ञ कुण्डमा होमिदियौ। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेको देखि बहुतै विलाप गर्न लागिन् र यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिई दक्ष प्रजापतिलाई जियाई आयो। श्री महादेवले यस्तो सुनि सन्तोष भई हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भए भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त मुनि, तहाँ उपरान्त श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखि यज्ञकुण्डबाट झिकी काखमा लिई तिन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, मलाई एक क्षण पनि नछोडी मेरै मुखन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब म कसलाई सुनाउला, त्यो कथा को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो भनी आफ्नै हातले आफ्नै छातीमा ठोकी आँखादेखि वर्षाकालका कालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ, अब त्यो को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले अङ्कमा गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। श्री महादेवले पीठमा लिएको हुनाले सतीदेवीको शरीर गल्नु र दुर्गन्धी पनि भएन, निद्रामा परेकी जस्ती हुनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा महादेव पृथ्वी भ्रमण नाम षष्ठमोऽध्याय। नाम अष्टमोऽध्याय।